Hey guys, welcome to my new video. आज चाहिँ अनबक्सिङ भिडियो हुनेछ। यो छ, यसभित्र के छ? फ्लिपकार्टदेखि मगायो, तर यहाँ होइन, इन्डिया मगायो। एक हप्ता अगाडि भइसक्यो, अहिलेसम्म खुलेको छैन। अब सिल प्याक तोड्नु पऱ्यो यो। अब त खुल्यो होइन, अब यति एक्साइटिङ हुन लाग्छ कि हातले तोड्नुपर्छ यसलाई। अब यो बक्समा चाहिँ टिभी टिभीले माइकको त माइककै फोटो राखेको रहेछ।
Oh yeah.
Manual पनि रहेछ। म्यानुअल के लेखाएको रहेछ? यो मलाई थाहा छ। अब यही भित्र हेर्नु, के चार्जर देखाउनु लाग्दैन नि त यार। कस्तो टाइपको रहेछ यार, सी टाइपको हो क्या यो? सी टाइपवाला रहेछ क्या। वजन छ यार माइकमा त, हल्का हुन्छ नि वजन। यो पनि चार्ज कसरी लाउने? चार्जको यहाँ पनि सिल प्याक लगाएर रहेछ, पुरै सिल हानेको छ यहाँनिर पनि। हुन्छ गाई, फोहोर सोहोर पर्न सक्छ। अब लगाएर हेर्छु एकछिन, एकछिन टेस्ट गर्छु कस्तो आवाज आउने रहेछ यसको। यहीमा टेस्ट गर्छु, हेर्नु होला। यहीको हेर्नु न, सी टाइप रहेछ। अब हामीसित यहाँ बी टाइपवाला मात्रै मोबाइल छ। यो पनि बी टाइप मोबाइल हो। अब मेरो मोबाइल पनि बी टाइपै हो। अहिले अब टेस्ट गर्नु लागि अब थोडा वेट गर्नु पऱ्यो।
माइजूको मोबाइल छ सी टाइपवाला।
मैले अर्को मोबाइल लिएर आएको छु, यो सी टाइप मोबाइल हो। मागेर लिएर आएको छु, हेर्न सक्नुहुन्छ सी टाइप भनेर। के अन सन गर्ने बटन त छैन नि त।
हाल भइहाल्ने त्यसमा सिधै हाल्न। त्यो ऊ खोलिदियो बरु प्लास्टिक त्यो।
छोडिदिन्छु नि। यो भयो, यो भित्र हालिसकेको छु, यता हेर्न सक्नुहुन्छ। अनि यो यसमा अन गर्ने बटन त छैन है। यहाँ रहेछ एउटा के बटन जस्तो, यो हेर्नु बटन जस्तो छ।
पहिला मोबाइल अन गर।
ए अन गर होइन,
मोबाइलको सेटिङमा जा।
ए हजुर, के हो पासवर्डै बिर्सेँ त यार, म त पासवर्ड सोधेर आएको थिएँ। ए खुल्यो खुल्यो खुल्यो, सरी बिर्सिसकेको रहेछु म। मोबाइल
सेटिङमा गएर ओटिजीमा के अप्सन आयो होला नि त माथि, पपअपमा नोटिफिकेसन आएन?
नै।
सेटिङमा जाने, यहाँ लेखेको छ युजर म्यानुअलमा, सेटिङमा जाने।
सेटिङमा गएँ, अनि के लेखेको छ?
के ओटी छोटी चाहिँ केही छैन लेख्या?
ओटिजी देख्नु पऱ्यो त आफैले।
त्यो लेख्यो होला।
यो कस्तो ह्याङ गरेर सुन्नु यार।
ए long press on the power button of the microphone and the connection indicator will flash light रे। लङ क्लिक गर त्यसमा।
यसमा
हो, त्यसको पावर बटनमा। लाइट बलेन? ए बल्यो बल्यो बल्यो, यस लाइट बल्यो।
बल्यो बल्यो।
रोके।
अनि
अनि connect one end of the receiving end of the phone interface रे। Connect one end of the receivers
यो receiver
receiving end of the phone interface. The indicator light of the connection between the receiver and transmitter remains on, indicating a successful connection.
के रहेछ यहाँ?
Open the camera live stream app and live streaming app on your phone and use the microphone to listen रे।
एप डाउनलोड गर्नुपर्ने हो।
रोक। Realme brand phones can be used normally रे। Oppo, Vivo, iQOO, Realme। यो कुन फोन हो भन्दा?
यो भिभो।
भिभो हो। यसको उसमा जान,
केमा
पावर अनको लागि लङ प्रेस
गरिसकेँ।
पावर बटन। यसमा केही उयो आएन होइन, लाइटै आएन।
लाइट भन्ने बल्ने गर्छ त।
त्यो फर्स्ट उ गर्न तान त, सिधा गरिदियो, सिधा कनेक्ट हो त्यस्तो, सिधा कनेक्ट हो त्यस्तो गर।
रोक रोक, यसको नि त्यहाँ
प्लास्टिक निकाल्थ्यो नि त्यो माथिको ऊ हो, प्याकिङको लागि कुरा हो, केही होइन।
यता प्रोटेक्टर हो कि? ए यो पहिला यो खोलै निकाल्यो यार।
माइक त आयो, अब मोबाइल छैन, केहीबाट गर्छ यो टाइप सीवाला।
के छ त, चिन्ता छैन नि त, हामी यहाँ जुगाड गरिहाल्ला त, के छ र यसरी। गाइज अब यो यसमा कनेक्ट अहिले भर्खर भयो, अहिले लाइट अन भइसकेको छ, यहाँ रेड बटन हेर्न सक्नुहुन्छ, रेड लाइट। अब यो मोबाइलबाट रेकर्ड गर्छ।
यो चाहिँ माइकबाट रेकर्ड गरिरहेको छु होइन, आवाज कस्तो आउला त हेर्न सक्नु होला।
त्यति राम्रो त छैन, मैले हेरिहालेँ अहिले योभन्दा अगाडि एउटा डेमोवाला भिडियो बनाएँ, त्यसमा त्यति राम्रो त लागेन मलाई। ठिकै छ, क्वालिटी त्यति राम्रो खतरा छैन कि, आवाज प्रष्ट आउला छैन, हल्का लाउड आउला छ। यसमा नोइज क्यान्सलेसन पनि छ नि त, हेरौँ हुने रहेछ कि नै भनेर। म तलतिर गाना बजाएर माथि केही भन्छु। कुन गाना बजाउनु भन्ने हो क्या? ल फुल साउन्ड छ गानाको चाहिँ। अब तपाईँले यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन, गर्नुभएको छैन भने सब्सक्राइब गर्नु। यदि यो भिडियो फेसबुकमा छ भने चाहिँ फलो गर्नु होला, अनि भिडियोलाई लाइक चाहिँ गर्न नबिर्सिनु होला।
साउन्ड फुल गर्न
योभन्दा फुल छैन, मतलब यति हो। माइकमा मिलाएको, माइकको यो भित्र के फेरि खोदलेर हेरेर के के रहेछन् भनेर। एक चार्जर रहेछ, चार्जर छ यहाँ, टाइप सी हो। अनि अब आफूसित गरिब परियो, आइफोन छैन, त्यही पनि आइफोनको त्यो दिएको छ, के भन्छन् यसलाई?
लाइटिङ केबल
नै ओटिजी भन्छन् क्या यसलाई, ओटिजी दिएको छ।
लाइटिङ पोर्टको चार्जर हो त्यो।
अब क्या त्यो छैन। अब यिनीहरूको लागि एउटा प्रब्लम हो के, सबैलाई एक एक गरेर चार्ज गर्नुपर्ने भयो। यो माइकलाई पनि हेर्नु, यता चार्ज गर्नु, यसलाई अलग गर्नुपर्ने भयो, यसलाई अलग गर्नुपर्ने भयो। अनि यो यसको अर्को त्यो एउटा के भन्छ त्यसलाई, ब्लुटुथ कनेक्टर जस्तै छ, त्यसलाई पनि अलग गर्नुपर्ने भयो। तिनीहरू सबै चार्ज अलग, खालि यो डब्बा चाहिँ देखाउन लागि मात्रै रहेछ कि यहाँनिर। यहाँ फेरि यसको पनि चार्ज गर्ने छ, ए पावर ब्याङ्क त होइन यो, पावर ब्याङ्क जस्तो यहाँभित्र पनि त्यो देखाएको छ नि त। यहाँ हेर्नु न, यसको भित्र पनि एउटा सानो सानो थप्पा देखाएको छ।
ए त्यो सबैलाई ओभरअल एउटैमा चार्ज गर्नु पनि मिल्ने भयो।
होइन नि त, यो वाला छ नि जुन यो ब्लुटुथ कनेक्टर, त्यसलाई चाहिँ नमिल्ने रहेछ, त्यहीकोमा छैन नि त। त्यहीको यो ब्लुटुथ कनेक्टरको चाहिँ छैन, हेर्न सक्नुहुन्छ। ए अहिले बुझियो नि त राम्रोसित, त्यति थाहा थिएन। यो सबै एकैचोटि यो दुइटा माइकहरू एकैचोटि चार्ज गर्न सकिने रहेछ, यो भित्र हालेर यहाँनिर र यहाँनिर हालेर। अनि यहाँ पर्सेन्टेज देखाउन लागि त्यो छ। रोक्नु अहिले एकछिन हेरौँ है, योमा त्यो एउटा माइक हाल्छु, अनि पछि चार्ज लगाएर हेर्छु कस्तो हुने रहेछ, देखाउने रहेछ। यहाँ हेर्न सक्नुहुन्छ मैले यो लिएर आएको छु मल्टिप्लग। अनि यो त्यहीको लागि यो कति वाटको रहेछ यो, कति भयो जलेर कहाँ गइसक्यो यार। ओहो हो, इनपुट 100देखि 240 देखाएको छ यहाँ, तर कतिको त्यो थाहा भएन। ल अब यो हालेर हेरौँ हुने रहेछ कि नै। एउटा माइक त हाल्नु पऱ्यो, कसरी हाल्ने यसरी। चित्त बुझ्दैछ कि हल्का आवाजले। के होला हौ यो, कस्तो वाला चार्ज हो? 100% देखाएको छ अहिले, 100% होला नि त, किनकि भर्खरै खोले आउँ, भर्खरै युज गर्न छु, त्यही भएर 100% हुनसक्छ। यो माइकमा पनि 100% नै होला अहिले।
त्यो टेस्ट गर्नु त्यो हामीले धेरै युज गरेको।
ल ल एकछिन यो निकालेर टेस्ट गर्छु, यो धेरै युज गरेँ नि त अहिलेसम्म। यो एकछिन यो हालेर हेर्छु, यो फेरि यहाँ ल्याएर हुन्छु टक्क भयो। यो निकालेर अब यो हालिसकेपछि यो हल्का अघिदेखि युज गरिरहेको थियो नि त हामी, चित्त बुझ्दैछ क्या यो आवाज चाहिँ मेरो लागि। यो चार्ज कति रहेछ, एक पनि 100 छ। के हो डिस्प्ले फुटाएको छ यार, यहाँनिर फुटाएको छ हेर।
यो मोबाइलबाट पनि रेकर्ड गर्न सकियो। यसमा माइकबाट युज गरेर, माइक युज गरेर रेकर्ड गरिरहेको छु नि त यो मोबाइलमा हेर्न सक्नुहुन्छ। अब त्यसले अब माइक त ठिकै छ, मेरो हल्का चित्त बुझ्यो आहा भन्ने हो, त्यही ठिकै छ। अब त्यसले लगाइदियो, त्यही ठुलो कुरो मेरो साथीले। अनि अर्को कुरो, तपाईँले यहाँसम्म हेरेर साथ दिनुमा धेरै धेरै धन्यवाद। भिडियो मन पऱ्यो भने लाइक, कमेन्ट अनि सेयर गर्न नबिर्सिनु होला फेरि।